गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
मैले बुझिसकेँ म हजुर बिना बाँच्न सक्दिनँ भनेर। जस्तो सुकै अप्ठ्यारो समय किन नआओस्, म हजुरलाई कहिले पनि छोड्दिनँ। आमा बुवाले जेसुकै भन्नुहोस्, म हजुरसँग बिहे गर्छु र आफ्नो बनाउँछु सन्ध्या।
मलाई अचम्म लागेको कुरा चाहिँ के भन्ने नि चक्रे, त रडेको दाई भन्ने कुरा त सन्ध्या भाउजूलाई थाहा थियो होला, फेरि कसरी फसाइस आफ्नो मायाजालमा?
थाहा थियो, सन्ध्यालाई थाहा थियो, तर मैले त्यसलाई मायाजालमा फसाउनलाई के केसम्म गरेँ तँलाई थाहा छ?
आफूले माया गरेको मान्छे नपाएपछि र गाउँभरि मुख देखाएर हिँड्न नसकेपछि एक दिन रक्सीको तालमा बरको रुखमा झुन्डेर मर्यो।
अनुरोध हरायो भनेर शिशिरलाई फोन गर्नुहोस्। त्यसपछि शिशिर जहाँ भए पनि दौडेर आउँछ, त्यो अनुरोधलाई यति माया गर्छ। अनि त्यो शिशिरे घरमा आएर अनुरोधलाई यता खोज्छ उता खोज्छ, अनि त्यो यहीँ भुल्छ।
त्यसपछि शिशिरले सन्ध्यालाई बिर्सिन्छ अनि बिहे नै रोकियो नि त।
सुता नाति सुता, आनन्दले मजाले सुता। तिम्रो यो घरमा सुत्ने अन्तिम रात हो। त्यसपछि त के थाहा, सडकको बास हुने हो कि पार्टीको बास हुने हो।
भाइ के गरेको? दिन्छु सन्ध्यालाई डिभोर्स दिन्छु। मलाई नकुट भाइ, मलाई नकुट, म सन्ध्यालाई डिभोर्स दिन्छु। म तिमीले जे भनौ त्यही मान्छु।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
यही मौका हो, यसलाई बजारतिर लगेर छोडिदिन्छु अनि जहाँसुकै जाओस्। अनुरोध, यहाँ आऊ त। ल हिँड, तिमी र म तल बजारतिर घुम्न जाउँ।
मेरो त स्कुल छ नि हजुरआमा, म त स्कुल जानुपर्छ।
आज स्कुल नजाने, बजार गएर मेरो नातिको लागि खेलाउना धेरै चक्लेटहरू किनिदिन्छु।
हुँदैन हजुरआमा, स्कुल भएको दिन त स्कुल जानुपर्छ। खेलाउना र चक्लेट त पछि बजारमा गएर किन्न मिलिहाल्छ नि।
कस्तो ज्यात्रो फुचे रहेछ यो, हिँड्न भनेको नि मान्दैन। हिँड छिटो। तँलाई बजार लगेर नछोडे त यहाँ मेरो छोराले त्यो सन्ध्या भन्ने आइमाईलाई घरमा भित्र्याउने भयो। हुन त तैँले मलाई आफ्नो हजुरआमा ठानेको भए पो मैले भनेको मान्तिस र बजार जान्तिस। तैँले आफ्नो हजुरआमै ठानेको छैनस् अनि के जान्तिस?
हजुरआमा, हजुरले चित्त दुखाउनु भएको हो, हिँड्नुहोस् म जान्छु। तर दुखी नहुनुहोस्, स्कुल त म दिनदिनै जान्छु। यसरी हजुरआमासँग बजार जान कहाँ पाउँछु र, जाउँ हिँड्नुहोस्।
हो, मेरो नाति भनेको त यस्तो हुनुपर्छ, हजुरआमाले भनेको सबै कुरा मान्ने। ल जाउँ हिँड।
हजुरआमा बजारबाट छिट्टै घर आउने है।
भइहाल्छ नि, बजार गएर आउने अनि हजुरआमा र नाति मिलेर मिठो मिठो पकाएर खाने है।
हस् हजुरआमा।
ल जाउँ।
इस खान्छस्, अब त तँ यो घरमा फर्केर आएको आइ हो।
हजुरआमा बजार गएर सन्ध्या आन्टीको लागि पनि लुगा किनिदिउँ है।
त्यही सन्ध्यालाई घरमा नल्याओस् भनेर यत्रो नाटक गरिराखेको छु, अझ त्यसैलाई नयाँ लुगा किनिदिउँ पो भन्दो रहेछ है।
किन र अनुरोध?
सन्ध्या आन्टीसँग नयाँ लुगा नै छैन, उहाँ जहिले नि एउटै लुगा लाएर हिँड्नुहुन्छ। साथीसँग बिहे गरेपछि उहाँले किनिदिनुहुन्छ होला, अहिले चाहिँ तपाईँले नै किनिदिनु है।
त्यसकै पुईले किनिदिइहाल्छ नि नयाँ लुगा, मेरो छोराले किन किनिदिनु पर्यो? पुई छोडेर आएपछि पुईका घरमा भएको आफ्ना लुगा पनि बोकेर आए भइगयो नि त्यसले। लाएर बस्छ एउटै लुगा जिन्दगीभरि।
भइहाल्छ नि अनुरोध, आन्टीको लागि थरी थरीको लुगा किनिदिउँला नि है, वर्षभरि फेरि फेरि लाउन मिल्ने गरी।
हस् हजुरआमा।
ल हिँड जाउँ।
बजार मात्रै त पुगौँ न, म तेरो आँखा छलेर कसरी गायब हुन्छु मलाई मात्रै थाहा छ। त्यसपछि अनि हजुरआमा हजुरआमा भनेर रोएर बस्नु। तेरो साथीले भिरको बाटो हिँड्यो, गुल्टिनीमा चाहिँ तँ परिस् फुच्चे।
हजुरआमा,
हे भगवान, कस्तो नराम्रो सपना देखेँ। अनुरोधलाई बजार लाँदै गर्दा आफै भिरबाट लडेको सपना देखेँ। यस्तो त हुँदैन, यस्तो हुँदैन। सपना भनेको त सपनै हो, विपनामा यस्तो हुनु हुँदैन। मैले आँटेको काम जसरी पनि पुरा गर्नुपर्छ। मैले यो अनुरोधलाई जसरी भए पनि बजार लगेर छोड्नै पर्छ। शिशिरलाई अस्ति फोन गर्दा त्यो सन्ध्यालाई भेटेर त्यसको बुढोसँग डिभोर्स गराएर घरमा लिएर आउँछु भनेको थियो। यत्तिका दिन भइसक्यो घर नआएको। त्यो घर आउनलाई अझै केही दिन त लाग्छ। शिशिर र सन्ध्याको बिहे हुन अगाडि नै यो फुचेलाई लगेर बजारमा छोडिदिन्छु, अनि अनुरोध हराए बाबु अनुरोध हराए भनेर शिशिरलाई रोज्दै फोन गर्छु। के गर्नु, अप्सरा र सरस्वतीले भने जस्तै अस्ति नै मैले यो काम गर्नुपर्ने, तर आँट्नै सकिनँ। अब त मैले जसरी पनि यसलाई बजार लगेर छोड्नै पर्छ। तर यसलाई बजार लिएर जाँदाखेरि चाहिँ मैले बाटोमा ध्यान दिएर हिँड्नुपर्छ, नत्र सपना देखे जस्तै भयो भने त बर्बादै हुन्छ।
हजुर भाइ।
हेलो दाइ। दाइ अब सन्ध्या भाउजूलाई यता जिल्ला अदालत पठाइदिनु है। हामीले वकिलसँग भेटेर सबै कागजहरू बनाइसक्यौँ दाइ। अब सन्ध्या भाउजू आएर साइन गरेपछि एकैछिनमा सबै काम सकिन्छ।
अनि चक्रे कहाँ छन् त भाइ? उसले सन्ध्यालाई डिभोर्स दिन माने त?
त्यो चक्रे आफ्नो सजाय नकाटिकन जेलबाट भागेको भएर दाइ त्यसलाई फेरि पुलिसले समातेको। अनि सन्ध्या भाउजूमाथि त्यसले गरेको अन्याय सबै कबुले दाइ। अहिले पनि त्यस्तै छ, रिसाउने कराउने चिच्याउने गरिरहेछ। अब भाउजू आएर डिभोर्सको काम सकेपछि त्यसलाई फेरि पुलिसले लगेर ठिक पार्छ दाइ।
त्यो मान्छेले आफ्नो पापको प्रायश्चित कहिले पनि गरेन है। सन्ध्याप्रति उसलाई कति धेरै रिस रहेछ। अनि भाइ, सन्ध्या डिभोर्स दिन आउँदा चक्रेले केही त गर्दैन नि?
त्यो मान्छे सुध्रिँदैन दाइ, त्यो जिन्दगी सुध्रिँदैन। कुरा यति हो दाइ, त्यसले तपाईँहरूको बिहे पछाडि तपाईँहरूलाई दुःख दिन चाहिँ कहिले पनि आउँदैन। अनि दाइ यहाँ पुलिस वकिल सबैको अगाडि त्यसले सन्ध्या भाउजूलाई छुनी त के, आँखा उठाएर पनि हेर्न सक्दैन। अनि अर्को कुरा दाइ, त्यसले सन्ध्या भाउजूसँग किन बिहे गरेको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनु भयो भने त चकितै पर्नुहुन्छ। यो कुरा त मैले तपाईँलाई भनेकै छैन अझ,
के कारण रहेछ र भाइ, भन्नुहोस् न।
त्यो कुरा म तपाईँलाई पछि भन्छु दाइ। दाइ भाउजूलाई अहिले चाहिँ यता पठाइदिनु है। अनि दाइ तपाईँ चाहिँ आफ्नो बिहेको तयारी सुरु गर्नुहोस्। अब तपाईँहरूलाई एक हुनबाट कसैले रोक्न सक्दैन।
हस् भाइ, हस् हस्।
के भन्नुभयो मक्खर बाबुले?
हजुर अदालतमा गइहाल्नु पर्ने भयो सन्ध्या, सबै कागज बनिसकेछ, अब हजुर गएर साइन गर्दा मात्रै हुन्छ अरे।
त्यो मान्छे पनि त्यहीँ होला, मलाई फेरि केही गर्ने हो कि?
अब त्यो मान्छेले तपाईँलाई दुःख दिन सक्दैन सन्ध्या, उसले तपाईँलाई केही पनि गर्ने अधिकार अब उसँग छैन। फेरि तपाईँ त्यति धेरै बलियो भएर उसको अन्यायसँग लडेर घर छोडेर आउनुभएको होइन, अनि किन डराउनु भयो? जानुस् सन्ध्या, हजुरलाई सधैँ दुःख दिने त्यो बन्धनलाई तोडेर आउनुहोस्, हजुरलाई सधैँ पीडा दिने त्यो नातालाई तोडेर आउनुहोस्। म हजुरसँग नयाँ नाता जोड्न पर्खेर बसिरहनेछु।
खोइ हजुरलाई कसरी धन्यवाद दिउँ शिशिर? म कसरी हजुरको गुण तिरौँ? दुःखै दुःखको सागरमा डुबिरहेकी मलाई त्यहाँबाट निकाल्नुभयो। हाँस्न बिर्सिसकेकी मलाई खुसी दिन आउनुभयो। मसँग मायाको नाता जोड्न आउनुभयो।
नरुनु सन्ध्या, किन रुनु भएको? अब हजुरको रुने दिनहरू सकियो। म हजुरलाई त्यो माया र खुसी दिनेछु जसको लागि हजुर जीवनभरि तडपेर बस्नुभएको थियो। मलाई थाहा छ, जीवन हो, सुख दुःख उकाली ओह्रालीहरू आउँछन्। हजुरको आँखाबाट आँसु खस्न दिन्न त भन्दिनँ म, तर यति भन्छु र यति बाचा गर्छु, हजुर रुँदा सँगै बसेर रुने म पनि हुनेछु। जाउँ हिँड्नुहोस्, हजुरलाई म तलसम्म छोडिदिन्छु अनि म हाम्रो बिहेको तयारी गर्न लाग्छु। र छिट्टै आउनुहोस् है।
हस्।
के गर्दैछौ? जाउँ किन हजुरआमा र नाति बजारतिर गएर आउँ।
किन र हजुरआमा?
तिम्रो सन्ध्या आन्टीले पुरानो लुगा लाएर बसेको कति समय भइसक्यो, उसको लागि नयाँ लुगा पनि किनिदिन्छु, अनि तिम्रो लागि पनि चक्लेट, खानेकुरा, खेलाउने कुरा मिठो मिठो किनिदिन्छु है।
हजुरआमा फेरि त गइहालौँ, तर सन्ध्या आन्टी घर नआएको कति भइसक्यो।
अब तिम्रो साथी सन्ध्या आन्टीलाई बिहे गरेर हाम्रो घरमा ल्याउने भनेर जानुभएको छ, आइहाल्नुहुन्छ नि।
हस् हजुरआमा, अब साथी, म, सन्ध्या आन्टी सबैजना एउटा घरमा बस्ने अनि कति रमाइलो हुन्छ है।
भइहाल्छ नि रमाइलो। अब त्यो त बजार गएपछि थाहा पाउँछस् त फुच्चीले।
ल म लुगा फेरेर आउँछु माथि गएर, अनिखेर हामी बजार जाने ल।
हस्। हजुरआमा, हजुरआमा, हजुरआमा।
हजुरहरूलाई धेरै धेरै बधाई र शुभकामना दाई। सन्ध्या र हजुरको अब भने मिलन हुने भयो। मेरो पनि सुरुदेखिको चाहना यही थियो। अब बल्ल मेरो पनि सपना पुरा हुने भयो। तर हजुरहरूको बिहेमा आमा बाबाको नि सहमति भइदिएको भए कति राम्रो हुन्थ्यो।
बहिनी, बुवा त काम परेर तराईतिर जानुभएको रहेछ। अब तिमीलाई थाहा छँदैछ नि, आमा बुवालाई जति सम्झाउँदा पनि मान्नु नै भएन। सन्ध्यालाई त्यो दुःखको भुमरीबाट निकाल्नको लागि र सन्ध्या र मेरो खुसीको लागि म यो बिहे गर्दैछु। बुवा नआउँदाखेरि आमा आएर मात्रै आशीर्वाद दिनुभयो भने पनि हामी कति धेरै खुसी हुन्थ्यौँ। तर अब त्यो सपनामा मात्रै सीमित होला।
बाबाले मलाई तराईबाटै फोन गर्दै हुनुहुन्थ्यो। उहाँलाई त्यहाँ सन्चै छ अरे। अब आमा त के आउनुहुन्थ्यो होला र। तर पनि हजुरहरू अब बिहे गर्नुहोस्। सन्ध्याले त्यो पापीबाट छुटकारा पाउनुहुने भयो अनि मेरो दाइ जस्तो यति धेरै माया गर्ने मान्छेको साथ पाउनुहुने भयो। म धेरै खुसी छु दाइ। हजुरले फोन अफ गरेर बस्नुभएछ। आमा धेरै चिन्ता गर्दै हुनुहुन्थ्यो। यतिका दिन भइसकेछ, हजुर घर पनि जानुभएको छैन।
छैन बहिनी, मैले आफ्नो छोरा हुनुको कर्तव्य भुलेको छैन। सन्ध्यालाई पनि हटाएर मैले हाम्रो सुखी र शान्त परिवार होस् भन्ने चाहेको हुँ। आमा बुवालाई दुखी बनाउनु मेरो नियत होइन बहिनी। मैले आफ्नो छोरा हुनुको कर्तव्य सकेसम्म पुरा गरिरहेकै छु। म घरबाट बाहिर भए पनि बेला बेलामा घर जान्छु, अनुरोधलाई हेर्छु, आमालाई कस्तो छ बुझ्छु। आमा, अनुरोध मेरो परिवारबाट टाढा भएर म पनि खुसी हुन सकेको छैन।
त्यो शिशिर यत्तिका दिनसम्म कहाँ गएको होला? घरमा नुन तेल तरकारी सबै सिद्धिसक्यो। होइन, म बुढीले कहाँ मात्रै भ्याउनु, कता मात्रै भ्याउनु, यसले किन कुरा नबुझेको होला?
बिर्सिएको छैन, मैले आफ्नो छोरा हुनुको कर्तव्य बिर्सेको छैन बहिनी। आमा बुवालाई फोन गरेर सबै कुरा भन्ने हिम्मत छैन मेरो। आमालाई मैले जसरी पनि सन्ध्यालाई बुहारी बनाएर घरमा भित्र्याउँछु भनेर निस्किएको छु। मलाई सन्ध्यालाई नलिई घरमा जानु पनि छैन। उहाँहरू आफ्नो ठाउँमा सही हुनुहुन्छ, तर मैले टाढै बसेर पनि आमा र अनुरोधको ख्याल गरिरहेको छु, उहाँहरूले थाहा नपाउने गरी।
तरकारी कसले ल्याएर राखेको छ यहाँ?
साथीले होला हजुरआमा।
ल्याउँछ तिम्रो साथीले, त्यसलाई हाम्रो घरको केही मतलब भए पो। ऊ आफ्नै दुनियाँमा रमाइरहेछ,
हजुरआमा, साथी कहाँ जानुभएको हो र?
थाहा छैन मलाई। गएँ म तरकारी पकाउन।
बिहे गर्नुभन्दा अगाडि अन्तिम पटक एकचोटि आमालाई गएर सम्झाउनुहोस् दाइ। आमा मान्नुभयो भने त बाबा यसै मान्नुहुन्छ। अनि बिहे गर्न लाग्दा सन्ध्यासँगै बसेर मलाई भिडियो कल गर्नु है। अस्ति पनि भाइटिकाको दिन उहाँसँग कुरा हुनै पाएन। मलाई उहाँसँग कति धेरै कुरा गर्न मन छ, नयाँ जीवनको सुरुवातको बधाई दिन मन छ।
हुन्छ बहिनी, म तिमीले भने जस्तै गर्छु। भाइटिकाको दिन पनि भिडियो कलमा तिमी कति धेरै रोयौ। मलाई त्यो रातभरि निन्द्रै परेन। तिमी टाढा छौ, घर परिवारमा यस्तो भएको छ, तिमीले पनि के के सोध्छौ होला। मलाई सन्ध्यालाई पनि टाढा पठाउनु छैन। मनमा धेरै कुरा खेल्छ बहिनी।
सबै ठिक हुन्छ दाइ। सन्ध्या र हजुरको बिहे भएपछि सबै कुरा ठिक हुन्छ। आमा बाबा पनि बिस्तारै मान्नुहुन्छ, अनुरोध पनि खुसी हुन्छ। अनि हजुरहरूको बिहे सम्भव गराउन मक्करे दाइले कति धेरै सहयोग गर्नुभएछ। उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भनिदिनु है। अनि उहाँलाई पनि अब एउटा राम्री केटी खोजेर बिहे गर्नु भनेर भन्नु।
हुन्छ बहिनी, ल राम्रोसँग बस है, अनि आफ्नो पनि ख्याल गर नि। म अहिले नै घर गएर आमालाई अन्तिम पटक सम्झाउँछु।
हस् दाइ, हजुर पनि राम्रोसँग बस्नु है।
हस् बहिनी।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
आमाको फोन त स्विच अफ छ त, के भएछ?
कस्तो छ काकी हजुरलाई?
ठिकै छ बैकुण्ठ। कसले ल्यायो मलाई हस्पिटल?
भर्याङबाट लडेर हजुर बेहोस हुनुभएछ। म हजुरकै घरको बाटो जाँदै थिएँ। हजुरको नाति अनुरोधले मलाई बोलाएर हजुरआमालाई हस्पिटल लैजाउँ हस्पिटल लैजाउँ भनेपछि मैले यहाँसम्म लिएर आएँ। बिचराले भित्रबाट पानी ल्याएर हजुरलाई छम्किँदै थियो, कति आत्तिँदै थियो, कति रुँदै थियो, हजुरको होस आएन। बाबुले म पनि हस्पिटल जान्छु भन्दै थियो। बाबु तिमी सानो मान्छे घरमै बस भनेर सम्झाएर आएँ। हजुरको आफ्नै नाति नभए पनि त्यो बाबुले धेरै माया गर्छ काकी हजुरलाई, आफ्नै हजुरआमा जस्तो। बिचरा अहिले पनि चिन्ता मान्दै हजुरकै बाटो हेरेर बसिरहेको होला। टाउकोमा ठुलै चोट नलागेका कारणले गर्दा तपाईँलाई ठुलो हस्पिटल चाहिँ लानु परेन। यदि अनुरोध बाबु नभइदिएको भए तपाईँको टाउकोबाट धेरै रगत बगेर तपाईँको ज्यानै जान सक्थ्यो काकी। हजुरको नातिले हजुरको ज्यान बचायो काकी।
हजुरआमालाई कति गाह्रो भएको छ, उहाँको टाउकोमा कत्रो चोट छ। अङ्कलले मलाई हस्पिटल पनि जान दिनु भएन। बरु म एक्लै भए पनि जान्छु, मान्छेहरूलाई सोध्दै जान्छु।
मलाई थाहा छ काकी, हजुरले पनि अनुरोधलाई आफ्नै नाति सरह माया गर्नुहुन्छ। दुनियाँले जे भने पनि उसको कहिले कुभलो सोच्नुहुन्न। सधैँभरि बाबुलाई यसरी नै माया गर्नुहोस् है।
आमा, अनुरोध, अनुरोध, आमा, आमा।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
हेलो, हजुर मकरी भाइ।
दाइ यता अदालतमा सबै काम सकियो, अनि चक्रे भाउजूको डिभोर्स पनि भयो दाइ। चक्रे फेरि भाग्न खोज्दै थियो, त्यसलाई पुलिसले समातेर लग्यो दाइ। दाइ म भाउजूलाई ब्युटी पार्लर लगेर बेहुलीको भेषमा लिएर आउँछु, दाइ मन्दिर जाँदै गर्नु होला है त।
हस् मकरी भाइ, हस्, हुन्छ ल।
हस्।
पहिला त आमा र अनुरोध कहाँ जानुभयो उहाँहरूलाई खोज्नु पर्ने हो। फोन पनि अफ छ, घरमा पनि हुनुहुन्न रहेछ, कहाँ चाहिँ जानुभएछ?
शिशिर भाइले धेरै माया गरेको मान्छेले भाइलाई बिचमै छोडेर जानुभयो। त्यसपछि शिशिर भाइ धेरै विरक्तिनु भयो। भाइलाई ठुलो चोट लाग्यो। त्यही चोटमा मलम लगाउन अहिले भाइको जीवनमा नयाँ मान्छे आएकी छिन्, सन्ध्या। दुवैजना दुःख पाएका मान्छे नयाँ जीवन सुरु गर्न खोज्दैछन्। उनीहरूको सधैँ राम्रो हुन्छ। सुनेको छु पहिलो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर शिशिर र सन्ध्याले आजै बागेश्वरी मन्दिरमा विवाह गर्दैछन् अरे। अनि उनीहरूको विवाहमा हजुर सहमत हुनुहुन्न अरे। त्यसो नगर्नुहोस् काकी, उनीहरूलाई आशीर्वाद दिनुहोस्। त्यति धेरै माया गर्ने मान्छे एकअर्कामा छुट्टिनु पर्यो भने खुसी हुँदैनन् काकी। उनीहरू एकअर्कासँगै भएरै खुसी हुन्छ। भोलि उनीहरूले एकअर्काको साथ नपाएर ज्यान फाले भने के गर्नुहुन्छ?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
मैले अस्ति शिशिर र सन्ध्याले कुरा गरिरहेको सुनेको थिएँ काकी।
यो पनि भनिरहनु पर्ने अनि बाचा कसम खानुपर्ने कुरा हो र शिशिर? हजुरले नभने पनि म आफ्नै विवेकले यो सबै गरिहाल्छु नि। मेरो लागि त्यो घर घर होइन, मन्दिर हो।
त्यो घरमा अझै धेरै खुसी भर्न म जाँदैछु। आमा बुवालाई धेरै माया, स्याहार अनि आदर गर्नेछु। हजुरलाई पनि धेरै माया गर्नेछु, भगवान जसरी पुज्नेछु। बाँकी रह्यो अनुरोधको कुरा, भगवानले मलाई आमा बन्ने सौभाग्य दिनुहोला नहोला। यदि दिनु भएनछ भने पनि मलाई कुनै गुनासो हुने छैन शिशिर। अनुरोध पनि मेरो आफ्नै छोरा जस्तै हो।
तपाईँहरू आफ्नो छोराको लागि विवाह नभएको कुमारी केटी खोजेर हिँडिरहनु भएको छ, त्यही भएर सन्ध्यालाई लत्ताउँदै हुनुहुन्छ। यसो सोच्नुहोस् त काकी, भाइको पनि एउटा घरबार बिग्रिसक्यो, उहाँ पनि त अब कुमार केटा होइन। पहिले एउटा घरबार बिग्रिसक्यो, फेरि घरमा एउटा छोरा पनि छ, उसलाई पनि त कसले कुमारी केटी दिन्छ भन्नुहोस् त। त्यसैले मैले भनेको मान्नुहोस्, शिशिर र सन्ध्याको बिहेमा जानुहोस् काकी, उनीहरूलाई आशीर्वाद दिनुहोस्, सन्ध्यालाई राम्रोसँग भित्राउनुहोस्। त्यो घरको लागि सन्ध्या जस्तो बुहारी अरू हुन सक्दैन। सन्ध्याको मनमा केही पनि पाप छैन, तपाईँहरूप्रति माया नै माया छ।
वैकुण्ठ, शिशिरलाई एकचोटि फोन गरिदिन्छौ? कहाँ रहेछ सोधिदेऊ न। मेरो फोन पनि अफ छ। फेरि म यहाँ हस्पिटलमा छु भनेर चाहिँ नभन है।
हस् काकी।
हेलो।
हेलो शिशिर भाइ, म तल डेरीको वैकुण्ठ दाई।
हजुर वैकुण्ठ दाई नमस्ते।
नमस्ते शिशिर भाइ, कता हुनुहुन्छ?
म यतै गाउँतिर छु दाई। हेर्नुहोस् न, आमा कता हराउनु भयो हराउनु भयो, घरमा पनि हुनुहुन्न, त्यही भएर खोज्दै हिँडिरहेको।
आत्तिनु पर्दैन, सीता काकी मैसँग हुनुहुन्छ।
अनि अनुरोध पनि त घरमा छैन।
अनुरोध यहीँ छ शिशिर भाइ। यसो गर्नुहोस् भाइ, तपाईँ विवाहको तयारीमा हुनुहुन्छ क्यारे, केही चिन्ता नलिकन आफ्नो विवाहको तयारी गर्नुहोस्।
बिहेको तयारी? तर तपाईँलाई कसले भन्यो दाई?
दाजुभाइको भेट नभए पनि मलाई थाहा भइहाल्छ नि भाइ।
वैकुण्ठ दाई सुन्नुहोस् न, सक्नुहुन्छ भने आमालाई पनि सम्झाएर बिहेमा ल्याउनुहोस् न है। हेर्नुहोस् न, हामीले जति सम्झाउँदा पनि मान्नु नै भएन। आमा बिना यो छोराको बिहे अपुरो हुन्छ दाई।
यसै पनि आमाहरू छोराको बिहेमा जाँदैनन्, उहाँहरूले त घरमा बसेर बुहारी भित्राउने तयारी पो गर्ने हो। तर पनि म कोसिस गर्छु आमालाई मन्दिरमै पठाउने।
हस् दाई,
हस् भाइ।
अब घर गएर लुगा फेरेरै मन्दिर जान्छु।
मेरो नाति घरमा छैन रे। कहाँ गयो मेरो नाति? मेरो नाति बाटोमा लैजानुहोस्।
नआत्तिनुहोस् काकी, काकी नआत्तिनुहोस्, तपाईँभन्दा अब नआत्तिनुहोस् काकी, हजुरलाई गाह्रो हुन्छ, नआत्तिनुहोस्, नआत्तिनुहोस्।
मलाई केही भएको छैन बाबु, मलाई केही भएको छैन, मलाई केही भएको छैन। मेरो नाति खै?
कति बेला आउनुहुन्छ अरे मकर बाबु?
दाइ आइपुग्न लाग्नुभयो अरे भाउजू, चिन्ता नगर्नुहोस्।
कतै आमाले पो रोकेर राख्नुभयो कि? घर जाँदिनँ जाँदिनँ भन्दै हुनुहुन्थ्यो, आमालाई पनि लिएर आए त कति राम्रो हुन्थ्यो है।
हजुरआमा, हजुरआमा, हजुर आउनुभयो? म त कति आत्तिको थिएँ। म हजुरलाई खोज्न हस्पिटलमा जाँदै थिएँ, हराउँछु कि भनेर घर फर्केर आएँ। हजुरलाई अहिले कस्तो छ हजुरआमा?
ठिक छ बाबु, ठिक छ।
किन रुनुभएको हजुरआमा? हजुरलाई ठिक भइहाल्छ नि। म त सोसल बुक पढ्दै थिएँ। नेपालमा धेरै बच्चाहरू हराउँछन् रे, उनीहरूले कति दुःख पाउँछन् रे, कोही कोहीले त खान नपाएर मर्छन् रे।
बाबा आमा नहुनेले झन् धेरै दुःख पाउँछन् रे हजुरआमा। मेरो पनि बाबा आमा हुनुहुन्न, हुनुहुन्छ भने पनि मलाई थाहा छैन कहाँ हुनुहुन्छ। हजुरहरू नहुनु भएको भए मलाई कति दुःख हुन्थ्यो। म त भोक लागेर रुँदै बस्नु पर्थ्यो। हजुरहरू त मेरो लागि भगवान हो। मलाई सधैँ हजुरहरूसँगै राख्नु है। मलाई कहिले नि टाढा नपठाउनु है हजुरआमा।
मलाई माफ गरिदेऊ मेरो नाति। मैले बुझेँ, रगतको नाता भन्दा भावनाको नाता ठुलो हुँदो रहेछ। मैले तिमीमाथि पाप चिताएँ, त्यही कारण भगवान्ले मलाई यति ठुलो सजाय दिनुभयो। मलाई माफ गरिदेऊ बाबु, माफ गरिदेऊ। दुनियाँको कुरा सुनेर मलाई यति धेरै माया गर्ने मेरो नातिको कुभलो चिताएँ। तिमी कतै जाँदैनौ, हामी सँगै बस्छौ। म तिमीलाई धेरै माया गरेर पढाउँछु, हुर्काउँछु, बढाउँछु। मेरो नाति, मलाई माफ गरिदेऊ।
खै अब सन्ध्या भाउजूलाई देखिनछ नि हाम्रो सीता काकी। आज तपाईँहरूको बिहेमै त झन् के आउनुहुन्थ्यो होला र। आए पनि त बिहे भाँड्न चाहिँ आउनुहुन्छ होला, आशीर्वाद दिन त कुन्नी। खासमा शिशिर दाइले बिहे गर्न लागेको कुरा काकीलाई भन्नै नहुने। अब बिहेको सुरसार गरौँ दाइ।
एकछिन न मकर बाबु, आमा आइहाल्नुहुन्छ कि? शिशिर, आमाले म मन्दिर आउँछु भनेर हजुरसँगै भन्नुभएको हो र?
होइन, वैकुण्ठ दाइले फोन गर्नुभएको थियो डेरीको। मैले आमालाई फकाएर पठाइदिनु है दाइ भनेर भनेको थिएँ, म कोसिस गर्छु भन्नुभएको थियो। अघि मैले यता आउँदै गर्दाखेरि बाटोमा बुवालाई पनि कति फोन गरेँ, बुवाको फोन पनि उठेन। बुवा पनि मसँग रिसाउनु भएको जस्तो छ।
काका काकी दुइटै रिसाउनु भएको छ नि दाइ। अब काकी आए पनि बिहे भाँड्न चाहिँ आउनु होला, बिहे गराउन चाहिँ आउनुहुन्न। अस्ति हामी दुई पिपल जाने बेलामा पनि नजा कि नजा भन्दै हुनुहुन्थ्यो।
एकैछिन कुराउन है दाइ।
होइन, हिजो आज मकरे कहाँ जान्छ? घरमा त एकैछिन बस्दैन त। घर आए पनि एकैछिन लुगा फेर्न आउँछ, फुत्त निस्किहाल्छ। अस्ति भाइटिकाको दिन पनि त्यस्तै गर्यो, अघि पनि घरमै थियो जस्तो लाग्छ, अहिले हेर्दा छैन। कहाँ चाहिँ जान्छ यो? ए, छिन छिनमा लुगा फेरेर निस्किरहन्छ भनेपछि कतै त्यसको यो गाउँमा कोही केटीसँग लप त परेन। लुगा फेरि फेरि मेरो आँखा छली छली पक्कै पनि त्यो डेटिङ बस्न गएको हुनुपर्छ। ओहो, त्यस्तो भयो भने त कस्तो मजा आउँछ। मेरो भाइको पनि लप पर्छ। घर आओस् न, अनि मैले त्यो केटीको फोटो देखाइहाल अनि बिहे आँटिहाल भन्छु।
अब टिका टाला नि भइहाल्यो दाइ, काकी अझै आउनुहुन्न, बिहे सुरु गरौँ क्या दाइ। हुन त पण्डितजी पनि चाहिने हो, तर मन्दिरमै आएर भगवान्लाई साक्षी राखिसकेपछि अरू के चाहियो र दाइ, सुरु गरौँ।
हस् दाइ।
एकछिन।
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।